तपाईँहरू के भएको छ कुरा? तपाईँहरू मिटिङ थियो नि आज उहाँहरूको।
आज हामीलाई जुन चाहिँ कुरा गर्नुको लागि उहाँहरूले आज मिटिङ राख्नु भएको थियो, हामी चाहिँ भोक भोकै साथीहरू यहाँ बिहान 10 बजीदेखि थुप्रेर आज हामी खुसीको खबर पाउँछ भनेर चाहिँ हामी त्यहाँ गएको थियो लालकोठीमा। तर हामीलाई पुरा मिटिङको लागि पनि हामीले वेट गर्नु पर्यो। अन्त घरि भन्छ आउँदैछ उता कालिम्पोङको मिटिङमा, आज त भेट्नु सक्दैन भनेर हामीलाई त र पनि हामी आउँछ होला, थुप्रो मान्छे थुप्रिरहेको थियो त्यहाँ, सायद उनीहरूलाई पनि बोलाएको होला, आउँछ होला भन्दै बस्दा बस्दा त्यहाँदेखि उहाँको जुन चाहिँ जीटीएको छ ऊ चेयरम्यान, उहाँको पिएले चाहिँ भन्नुभयो हामीलाई फोन गरेर आउँदैछ, हामी बसिरहेको छ भन्दा चाहिँ ए आउँदैछ, हामी फोन गरिदिन्छु, हिजै भन्नु पर्थ्यो नि। अब उहाँले त मिडियामा भनिसकेको कुरा त उहाँले त्यत्रो नेता भएर त आज यत्रो वचन पनि राख्नु नसकेको, हामीलाई यत्रो यत्रो धोका दिएको हामीलाई उहाँले। हामी त 30 वर्षदेखिको काम गरेर आएको हो नि त यहाँ। अन्त त्यसो भन्दाखेरि चाहिँ ठिकै छ नि त, हामी पर्खिँदै थियो, भोक भोकै छौँ हामी, दिनभरि केही खाएको छैन। साथीहरूले अलिअलि के लगेको थियो बिचराहरूले एक एक चम्चीको हिसाबले बाँडेर खायो। हामी त्यहाँ नै बसेर हामी भोकका आज व्रत, हामी यति खुसी थियौँ, हामीलाई चाहिँ आज यतिको नेता पाएछौँ हामीले भनेर। अब अपोइन्टमेन्ट दिए हामीलाई एक वर्षको भए पनि हामीलाई एग्रिमेन्ट गरिदिन्छ, 6,500 बनाइदिएको छ साथी हो। यो नै हाम्रो ठुलो उपलब्धि, हामी यहाँबाटै बढ्दैछौँ, यसले चाहिँ हामी लड्नु सक्छौँ भनेर। तर हाम्रो चाहिँ यस्तो थियो, जीटीएलाई पहिला जसरी जेएनएलएफको टाइममा डिजिएससीले जसरी एपोइन्टमेन्ट छ त्यस्तै पाराले मागौँ न, हाम्रो त चित्त त र पनि बुझेको थियौँ, त्यस्तो कुरा गरौँ है भनेर गएको थियो। हाम्रो स्वास्थ्य भवनको अर्डर चाहिँ किन हामीलाई लागू गर्दैन भनेर त्यो पनि सोधौँ भन्दाखेरि त आज त फेरि सीएमओ डिएमओलाई हामीले यति साह्रो रिमाइन्ड गरिदियौँ, तपाईँहरूलाई बोलाएको छ भनेर बडा टाँसी बडा बाउलाई खबर छोडेको थियो, उहाँ मिटिङमा बिजी हुनुहुन्थ्यो। त्योभन्दा चाहिँ हामी होस् त सर बिजी हुँदो रहेछ, हामी माथि बस्दै गर्छौँ, हामी भरे यता हामी उहाँलाई पर्खिँदा हामीलाई माथि पर्खिने फुत्किन्छ होला भनेर चाहिँ हामी चाहिँ छिटै गएको थियो। भरे त यहाँबाट सीएमओ त बोलाउँदाखेरि उहाँबाट प्रिन्सिपल सेक्रेटरीहरू छ रहेछ, भित्रै मिटिङ गर्नु हुँदै रहेछ। अन्त तलबाट इडीहरू पनि आइपुग्नु भयो, इडी र बडा बाउ आउनुभयो जिब्लीबाट। हामीले आँखाले देख्यौँ उहाँहरू भित्र पसेको। त्यहाँदेखि एकछिन पस्ने साथ उहाँहरू त डिएमओ खै भन्दा सीएमओ र अर्को हुनुहुन्थ्यो एक्टिङ डिएमओ, उहाँहरू चाहिँ अब जानुभयो, उहाँहरू पनि आउनुभयो। अब हामी मिटिङ गर्छ होला भने घोरो र पस्दा त इडी त निस्किनु भयो, ढिलो भयो, हामी निस्क्यो भने त उहाँहरू त जानुभयो। त्यहाँदेखि सीएमओ बाहेक गर्दिनँ भन्नुभएछ उहाँले। अन्त सीएमओलाई बोलाउँदा त उहाँ त निस्केर जानुभयो। अन्त र पनि उहाँलाई पर्खाइकन हामी भित्रै खुट्टा यति साह्रो थाक्यो कि हामी चाहिँ उभिएकोले हामी भित्रै धाकधुक बसेको थियौँ। अन्त उहाँहरू चाहिँ आएर भित्र आएर चाहिँ मिटिङ गर्नु थाल्यो। मिटिङ गर्ने साथ उसको अनित थापाको पिए आएर चाहिँ हामीलाई चाहिँ भन्यो, तिमीहरूले चाहिँ अस्ति दाजुले त्यत्रो च्यानलमा बोलेको तिमीहरूले विश्वास नगरेको, त्यसो गर्दा पनि तिमीहरूले उयो उठाएन भनेर त दाजु पुरा रिसिनु भएको छ भन्दाखेरि हामीले ठिकै छ त्यो हामीले गएर चाहिँ तल च्यानललाई बताएको थियो, हामी चाहिँ जबसम्म मन्डेको कुरा कन्फर्म हुँदैन तबसम्म चाहिँ हामी बस्छ भनेर वार्ड सिस्टर अनि यदि डिएमओ अनि सिएमओहरूलाई पनि हामीले सबैले खबर दिएर चाहिँ हामी चाहिँ वार्डमा चाहिँ कुनै प्रकारको हङ्गामा हामी उयो प्रब्लम खडा हुनु दिँदैनौँ, तर हामी चाहिँ बस्नु चाहिँ यहीँ बस्छौँ, त्यो खबर सुनेर मात्रै हामी चाहिँ उठ्छौँ भनेर चाहिँ भनेको थियो। मिडियाहरू पनि बोलाउँछौँ, त्यस पश्चात मात्रै हामी उठ्छौँ भनेर भन्दा उहाँले चाहिँ त्यही कुरा थोपिरहनु भयो, तपाईँहरूले चाहिँ यही भुल गर्नुभयो, तपाईँहरूले चाहिँ दाजुहरूलाई यहाँ मिडियामा बताएर तल अर्कै गर्नुभयो भन्दा एक कुरा थप्नु भयो। उहाँले त्यस्तो थप्छ भने आज हामीले यत्रो वचन दिएर तर फेरि त्यो कुरा चाहिँ के भन्छ, डेमो आएर मिटिङ बस्नुभयो भरे त हामीलाई त 6,500 एक वर्षको एग्रिमेन्ट गर्छु भन्नुभएको, उहाँको त्यत्रो उयसमा च्यानलमा बोल्नु भएको थियो। तर आज त हामीलाई सीएमओ मिटिङ बसेर बाहिर निस्किँदा त तपाईँहरूको प्रोसेस हुँदै गर्छ, 1000 बढाइदिन्छु भन्नु मात्रै भयो। त्यसो हुँदा त पुरा हामी आवेशमा आएर पुरा करायो। अब चाहिँ हामी चाहिँ उहाँहरूको कुरा मान्दैन, जबसम्म उहाँहरू यहीँ पिँढीमै आएर मिटिङ गरोस्। अब चाहिँ उहाँहरूलाई हामी यत्रो आदर दिएर उहाँको सामने जाँदैछौँ भने हामी यत्रो नेता हामी त मानेको हो नि त होइन, हामीले उहाँलाई यति राम्रोसँग पनि भनेको थियो, तर आज उहाँले त उहाँको वचन राख्नु सकेन भने हामी त जनता हो, हामी त जता भए पनि लड्छ, जो आएर हामीलाई मद्दत गर्छ, जसले आज हाम्रो कामको लागि बोलिदिन्छ हामी उसको पासमा जान्छ, हामी उहाँलाई रुङ्छ भन्ने छैन।
तपाईँहरूको अब के हुन्छ? अब के हुन्छ तपाईँहरूको?
हामीलाई चाहिँ अब 4000मा मिलाउँछ भने हामी चाहिँ मान्दैन। एकदमै जुन चाहिँ स्वास्थ्य भवनबाट आएको अर्डर छ त्यही अर्डर लागू गर्नुपर्छ हामीलाई। हामी 26 जनाको नाममा आएको छ, त्यही अर्डर लागू गर्नुपर्छ। अब चाहिँ हामी हजुर त्यो चाहिँ पहिला हाम्रो 9मा अर्डर आएको थियो, त्यो अर्डर चाहिँ आएर पनि हाम्रो यहाँ लुकाइदिँदा चाहिँ त्यो चाहिँ फेरि फर्केर गएछ, त्यो कहिलेसम्म चाहिँ क्यान्सल हुन्छ अरे, त्यो चाहिँ क्यान्सल भयो।
स्वास्थ्य भवनको जुन चाहिँ अर्डर छ नि, त्यसमा चाहिँ के छ, कस्तो प्रकारको अर्डर छ?
फेरि हामीले यो स्ट्राइक गर्दा चाहिँ डिएमओले हामीले यति साह्रो चाल खेल्नुभयो कि उताबाट आएर चाहिँ हामीलाई चाहिँ भन्नुभयो, तिमीहरूको यति दामी खबर आएको छ, राम्रो खबर आएको छ, तिमीहरूले यो स्ट्राइक चाहिँ उठाएन भने म यो कुरा भन्दै भन्दिनँ भन्दा त अब राम्रै होला, यत्रो ठुलो मान्छेले भनेको भन्दा त हामी त जनता त हो, हामी त यसै पनि कुरा बुझ्दैनौँ, उसै पनि हामीलाई त्यसो भन्दा त हामी नै सिधा जनता होइन हामी त। त्यो कारण चाहिँ हामी उठेको थियौँ, हुन्छ सर हामी भनेर उहाँले चाहिँ लेखेर माग्नुभयो, हामीलाई चाहिँ दिनु भएन। हामी चाहिँ त्यति साह्रो सोझो हो, हामी चाहिँ उहाँको लेखेको चाहिँ थापेन हामीले, हामीलाई चाहिँ लेखेर त्यो स्ट्राइक उठाउ भनेर। अन्त हामीले त जे भने त्यो मान्यौँ हामी त होइन, तर हामीलाई चाहिँ 3000मा लडायो। अन्त एउटा स्वास्थ्य भवनबाट त्यही नै फ्रेस बनाएर ल्याइदिएको छ त्यही अर्डरलाई।
अस्ति के अरे जीटीए चेयरम्यानले अस्ति कति बनाइदिन्छु भन्ने थियो तपाईँहरूलाई?
उहाँले 6500 तिमीहरूको बनाइसकेको छु, यो महिनादेखि दिने पनि वाला थियो, तर तिमीहरूले स्ट्राइक गर्दा चाहिँ म रिसाएर नदिएको भन्नुभयो। त्यहाँदेखि तिमीहरूलाई म एक वर्षको एग्रिमेन्ट गर्छु, जुन कागजले चाहिँ तिमीहरू पछिसम्म लड्नु सक्छ भनेर चाहिँ उहाँले भन्दा चाहिँ हामी खुसी भएर चाहिँ उठ्ने कुरा थियो। तर हामीलाई बार बार धोका दिँदा चाहिँ हामी यो स्ट्राइक चाहिँ अहिले उठाउँदैन, माथि चाहिँ हुनु चाहिँ हामीले भनेको थियो, तर हामीले यो कुरा हुँदैन, साथीहरूले पहिला पुरा गद्दार गरेको हो नेताहरूले हामीलाई, तर यो पालि चाहिँ हामी हुँदैन भनेर भन्दाखेरि चाहिँ ठिकै छ, हामी वार्डमा चाहिँ प्रब्लम खडा नगरिदिउँ, हामी अरूले गर्नेले गर्दै गरोस्, तर हामी चाहिँ यहीँ बसौँ, जुन चाहिँ कुरा माथि हुन्छ तब मात्रै उठौँ भनेर चाहिँ भनेको थियो।
अहिले तपाईँहरूले कति पाउनु हुँदैछ?
तर 3000 अस्ति स्ट्राइक बसेर त्यो
3000 पाउनु हुँदैछ र 1000 बढाउँछु भनेपछि आज चाहिँ 1000 4000 मात्रै भयो।
4000 भनेको थियो। हजुर,
त्यो चाहिँ तपाईँहरूले मान्नु हुँदैन।
आज हामी रातभरि बस्नेछौँ। यदि हामीमा कुनै प्रकारको यहाँ घटनाहरू घटिहालेछ भने त त्यो 1500 गर्ने नानीहरू अनि सीएमओ डिएमओ अनि जीटीए को सबै कार्यकर्ताहरू चाहिँ हाम्रो लागि जिम्मेवार हुनुपर्नेछ, प्रशासनहरू सबै
तपाईँको यो जुन चाहिँ बस्नुभएको छ यो चाहिँ कन्टिन्यू हुन्छ
कन्टिन्यू हुन्छ। अब चाहिँ हामी जबसम्म स्वास्थ्य भवनको अर्डर लागू गर्दैन हामीलाई तबसम्म चाहिँ हामी उठ्दै उठ्दैन, बसिरहन्छ हामी।
यतिको बसिरहनुहुन्छ कि भोक हडतालहरू केही त्यस्तो सोच्नु भएको?
हजुर, हामी भोक हडतालसम्म जानु तयारी भइसकेको छौँ। हामीलाई यो खबर चाहिँ हामीले अरूलाई दिनु जाँदा यहाँ सायद अरूले कुरा गर्यो होला, हामीले चाहिँ यो हडतालको लागि कुनै प्रकारको कदम उठाउन अरूलाई हेल्प माग्नु जाँदा चाहिँ सायद राता राता आएर जीटीए चिफले त आएर हामीलाई भोलि तिमीहरूसँग बात छ भन्नुभयो। अन्त हामी चाहिँ गएर उहाँसँग बात गरेको थियौँ, तर उहाँले चाहिँ हामीलाई आज गद्दारै गर्नुभएको होला। उहाँ त मिटिङमा हुनु पनि हुन्थेन, हामीलाई प्लस मिटिङमा पनि बस्नु दिएन। उहाँ भित्रभित्रको ठुलो मान्छेहरू बसेर चाहिँ हामीलाई आज त्यो खबर मात्रै सुनाउँदा चाहिँ हामी मानेन। अब मान्ने पनि छैनौँ, त्यो जुन चाहिँ स्वास्थ्य भवनको अर्डर लागू गर्दैन तबसम्म हामी उठ्दै उठ्दैन। अब चाहिँ
अब तपाईँहरूको यो धरना नै हुन्छ कि तपाईँहरूको आमरण अनसन सुरु भएको हो?
हामी अनसन सुरु गर्छौँ। हामी आज त रातभरि बस बस यो भित्रमा हामी कुनै प्रकारको घटना घट्यो भने चाहिँ प्रशासनहरू चाहिँ जिम्मेवारी हुनुपर्नेछ।
अब
1500लाई पनि हामी भोलिदेखि बिहानदेखि चाहिँ हामी निकालेरै छाड्छौँ, त्यसमा पनि प्रशासन चाहिँ जिम्मेवार हुने, किनभने उहाँहरूको पनि फ्युचर त्यही हो, उहाँहरूलाई पनि यही टाइपले गर्नेछ त्यो भनेर चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ निक्लिएकै बेस्ट छ।
1500 भनेपछि चाहिँ कोहरू छ?
यहाँ चाहिँ डिएमओ सिएमओहरूले खुसी खुसी लाउँदैछ 1500लाई, उहाँहरूलाई पनि यसो भन्छ हामीलाई एपोइन्टमेन्ट खै भने, यदि 30 वर्षदेखिको एपोइन्टमेन्ट दिनु सक्दैन भने चाहिँ हामीलाई चाहिँ यहाँ किन चाहिँ बिजी बनाएर राखिराख्यो त्यो भन्नु चाहन्छ। उहाँहरूले चाहिँ यसको जवाब दियोस् हामीलाई चाहिँ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ किन एपोइन्टमेन्ट दिलाइन, त्यसकै हामी त त्यसको हक माग्नुको लागि त बसिरहेको छ, उहाँहरूले त्यही हकको लागि खोजी गर्छ। अन्त यहीँ हक दिनु सक्दैन भने उहाँहरूले किन चाहिँ सम्हालेर सिट सम्हालेर बसिरहनु भएको छ, हाम्रो जनताको उद्धार गर्नु सक्दैन भने चाहिँ
भनेपछि तपाईँहरूले यो धरना सुरु गरेपछि चाहिँ यहाँनिर 1500मा फेरि मान्छे हाल्दैछ, नयाँ नयाँ मान्छेहरू हाल्दैछ।
हाल्दैछ। त्योभन्दा अगाडि हालेछ 40 जना भन्दा अलिकति कम्ती छ होला, भन्नु चाहिँ म्याक्सिमम् 40 जनै छ भन्नु। यहाँ चाहिँ डिएमओहरू अनि वार्ड मास्टरकै भुल छ ठुलो।
तपाईँहरू चाहिँ टोटल कतिजना हुनुहुन्छ?
हामी 26 जना छ, हामी जम्मा 34 जना थियो।
26 जना।
अहिले मरेर बिचराहरू कति मजबुरले छोडी पनि सक्यो, त्यो कारण अब यस्तै हुने थिएछ अहिलेसम्म। हामी चाहिँ पर्खि नै रहेको छ नि त, हामी चाहिँ हुन्छ भन्दै उहाँहरूले पनि हामीलाई आश्वासन दिइरहेको थियो, कागजपत्र चलिरहेको थियो, हुन्छ हुन्छ तिमीहरूको भन्दा आज हाम्रो यत्रो उमेर, यो उमेरको भरपाई चाहिँ गरिदियोस् न उहाँहरूले चाहिँ हाम्रो। उहाँहरूले एपोइन्टमेन्ट घरिघरि माग्छ, एपोइन्टमेन्ट त उनीहरूले दिनुपर्ने हामीलाई, तर उहाँहरूले चाहिँ किन त दिनु सकेको छैन अहिलेसम्म? उहाँहरूले दिनु सक्दैन भने हामीलाई पहिल्यै भन्नु थियो। अब भोलिदेखि चाहिँ हामी 1500 गर्नेलाई पनि निकाल्दैन, यदि कसैले हाल्छ भने ऊ पनि जिम्मेवार हुनुपर्छ हामी 26 जनाको लागि। अनि त्यो गर्ने जुन चाहिँ गर्नु पोस्दैछ उनीहरू पनि जिम्मेवार हुनुपर्छ हाम्रो लागि। हामीलाई अन्त यस्तो पनि भनाइ आयो त्यहाँनिर, जब हामी निस्किँदै थियौँ, हामी साथीहरू रिसाउँदै निस्क्यो, हामी त अब यत्रो त हामीलाई धोका दियो भने त हामीलाई त रिस उठ्छ, यो त एउटा उयै हो कुरा होइन, जायज कुरै हो। अन्त हामी त्यसरी निक्लिँदा कराउँदै निक्लिँदा त एउटा भाइ त्यहाँकै स्टाफ होला, यसो भने त तपाईँहरू यसरी यहाँनिर कराइ बस्नु भन्छ, तपाईँहरूलाई अहिले बेत लाउँदै निकालेर त्यो कामबाट पनि निकालिदिन्छ भन्छ। म मेरो पालो पनि रिसले मैले ह्युमन राइट्स छ, हामी त्यहाँ जान्छौँ, हाम्रो लागि यत्रो गर्दैछ भने त हामी त जहीँ गएर पनि लड्नु सक्छौँ, किन यिनीहरू मात्रै छ र भन्दै भनिदिएँ मैले चाहिँ।